काठमाडौँको मेयरबाट सिधै देशको बागडोर सम्हाल्ने तयारीमा रहेका बालेन कहिले बन्लान् प्रधानमन्त्री? बालेनको नेतृत्वमा कस्तो बन्ला सरकार? अहिले यही प्रश्न आम जनताको चासो बनेको छ। बालेन एक्लैले आफ्नो क्याबिनेट छान्लान् कि सभापति रविको हुकुम चल्ला? को को होलान् बालेन सरकारका सारथी? रासोपाको पल्टनबाट मन्त्रीको चिट्ठा कस कसलाई पर्ला?
आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
यसपटकको चुनावी परिणामले अङ्कगणितीय जोड घटाउ र गठबन्धनलाई पूर्ण विराम लगाइदिएको छ। प्रत्यक्ष र समानुपातिक दुवैतिर झण्डै 2/3 बहुमत सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एक्लैले सिंहदरबार कब्जा गर्ने तयारीमा छ। अब कसैको बैशाखी टेक्नुपर्ने झन्झट छैन, तर चुनौती अर्कै छ। पार्टीभित्रै मन्त्री बन्ने आकांक्षीहरूको लर्को। रासोपाबाट निर्वाचित धेरै सांसदहरूमा यसै पटक मन्त्री बन्ने हुटहुटी छ। उनीहरूमा अर्को पटक चुनाव जितिने हो वा होइन, त्यसैले मौका यही हो भन्ने मनोविज्ञान छ। तर यस्तो आकांक्षा राख्नेहरू धेरैजसो निराश हुने देखिन्छ, किनकि रासोपाले सांसदहरूको चित्त बुझाउनकै लागि मात्र मन्त्री परिषदको आकार बढाउने छैन। संविधानतः पनि 25 जना भन्दा बढी मन्त्री बनाउन पाइँदैन। यस्तो अवस्थामा जनताको अपेक्षा अनुसार बालेनले आफ्नो क्याबिनेट बनाउनु पर्ने हुन्छ, जसमा रासोपा नेतृत्वले उनलाई पूर्ण सहयोग गर्नुपर्छ। सरकारको स्वरूप र कार्यदिशा तय गर्न सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच घनीभूत संवाद चलिरहेको बताइन्छ। रवि र बालेनबीच यसअघि नै एउटा सम्झौता भइसकेको छ। त्यो हो बालेन प्रधानमन्त्री बन्ने र पार्टी रविले चलाउने। त्यसपछि निर्वाचनको क्रममा रासोपाले अब के बार बालेन सरकारको नारा नै घन्काएको थियो। रविले बालेनलाई प्रधानमन्त्री बनाउने सहमति गरेका छन्। त्यसैले बालेनको लागि बालुवाटारको ढोका खुलेको छ। कुनै नाटकीय अवरोध नभए चैत 5 गते बालेनले प्रधानमन्त्रीको शपथ लिने सम्भावना छ। त्यसको लागि प्रत्यक्ष निर्वाचनबाट 165 र समानुपातिकबाट 110 गरी कुल 275 सांसदको नामावली निर्वाचन आयोगतर्फ राष्ट्रपति कार्यालयमा पठाइनेछ। राष्ट्रपतिले सांसदको नामावली प्राप्त गरेपछि हालको मन्त्री परिषदको सिफारिस अनुसार संसदको बैठक आह्वान गर्नेछन्। पहिलो बैठकमा सांसदहरूले शपथ लिएपछि मात्र औपचारिक रूपमा सरकार गठनको प्रक्रिया अघि बढ्नेछ। रासोपाले एकल सरकार बनाउने भएपछि मन्त्री को बन्लान् भन्ने चासो व्यापक छ। मन्त्री बन्ने चर्चामा रहेका नाममध्ये एउटा नाम हो डीपी अर्याल। उनलाई गृहमन्त्री बनाउने चर्चा छ। सभापति रविले पार्टी नेतृत्व सम्हाल्ने भएकाले उनी सरकारमा जाने सम्भावना निकै कम छ। त्यसैले उनले आफ्ना विश्वासपात्र डीपीलाई गृहमन्त्री बनाउने बुझिएको छ। डीपी बाहेक जेनजी अभियानका अगुवा सुदन गुरुङले पनि गृह मन्त्रालयको इच्छा राखेको चर्चा छ। तर उनी परिपक्व भइ नसकेकाले उनलाई गृहमन्त्री बनाउने सम्भावना निकै कम देखिन्छ। अर्थमन्त्रीमा भने डाक्टर स्वर्णिम वाग्ले लगभग निश्चित मानिन्छन्। उनलाई चुनाव अघि नै रासोपाले अर्थमन्त्रीको सम्भावित उम्मेद्वारको रूपमा अगाडि सारेको थियो। सभापति रवि लामिछानेले उनलाई सरकार गठन हुनु अघि नै बजेट तयार पार्न निर्देशन दिइसकेका थिए।
डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ। डाक्टर साहब, आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्। नेताका रूपमा, पार्टीका रूपमा हामीले के गर्नुपर्छ हामी गर्छौँ। आफ्नो स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर म बाचा गर्छु तपाईँहरूलाई।
यता कानुन मन्त्रीमा सुलभ खरेल र सोभिता गौतमको चर्चा छ। शिक्षा मन्त्रीमा भने शिशिर खनालको नाम चर्चा छ। उनी 3 वर्ष अघि तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा शिक्षा मन्त्री नै बनेका थिए। स्वास्थ्य मन्त्रीमा भने डाक्टर तोसीमा कार्कीको नाम चर्चामा छ। यसअघि नै राज्य स्वास्थ्य मन्त्री भइसकेकी उनी स्वास्थ्य क्षेत्रमा अनुभव भएकाले सोही मन्त्रालयको जिम्मेवार दिइने सम्भावना छ। त्यस्तै पूर्व मन्त्री विराजभक्त श्रेष्ठ, हरि ढकाल, जगदीश खरेल, महावीर पुन लगायतको नाम पनि चर्चामा छ। पुन भने रासोपाबाट नभई स्वतन्त्र रूपमा सांसद निर्वाचित भएका व्यक्ति हुन्। बालेनले आफ्नो कार्यकालमा मन्त्रालयको संख्या घटाएर अनावश्यक खर्च रोक्ने र नतिजामुखी मन्त्री परिषद बनाउने कुरालाई प्राथमिकता दिने बताइएको छ। तर रासोपाभित्र मन्त्री बन्ने आकांक्षी धेरै भएकाले पार्टीका दुवै पक्षलाई प्रतिनिधित्व गराउने बाध्यता छ। यद्यपि बालेन निकटहरूले भने बालेन आफैले मन्त्री छान्ने र मन्त्री बन्न दौडधुप आवश्यक नभएको बताएका।
छन्। बालेन निकट रासोपा नेता असीम शाहले सामाजिक सञ्जालमै भनेका छन्, मन्त्री बन्न दौडधुप गर्न, भनसुन गर्न, मिडिया ट्रायल गर्न वा प्रचार गर्न आवश्यक छैन, केही नगरे पनि हुन्छ। जब बालेन शाह प्रधानमन्त्रीका रूपमा नियुक्त हुनुहुन्छ, उहाँले आफ्नो क्याबिनेटको टिम आफै छनौट गरेर बनाउनुहुनेछ। उहाँलाई सबै सांसदहरूको योग्यता र क्षमताबारे राम्रो जानकारी छ। बालेनले आफ्नो क्याबिनेटमा योग्यता, परिणाममुखी काम र दक्षतालाई प्राथमिकता दिने अपेक्षा गरिएको छ। त्यसैले उनले सांसद बाहेक बाहिरका विज्ञहरूलाई पनि मन्त्री बनाउन सक्ने बताइन्छ। संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि सांसद नभएका व्यक्तिलाई पनि मन्त्री बनाउन मिल्छ। कतिपयले के पनि भन्न थालेका छन् भने बालेन अहिलेकै अर्थमन्त्री रामेश्वर खनाललाई निरन्तरता दिन चाहन्छन्, जसलाई राष्ट्रिय सभामा लगेर सांसद बनाउने सम्भावना पनि उत्तिकै बलियो छ। अर्को महत्त्वपूर्ण संवैधानिक पक्ष के छ भने सभामुख र उपसभामुख फरक फरक दल र भिन्न लिङ्गको हुनुपर्ने व्यवस्था छ। विशेष गरी संवैधानिक परिषद जस्तो शक्ति सन्तुलनका दृष्टिले संवेदनशील संरचनामा प्रभावकारी भूमिका निर्वाह गर्न कुनै न कुनै प्रमुख दलसँगको सहकार्य अपरिहार्य देखिन्छ। यसै सन्दर्भमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेकपासँगको सम्भावित समीकरणलाई लिएर राजनीतिक वृत्तमा चर्चा छ। प्रधान न्यायाधीशदेखि विभिन्न संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूले नियुक्ति र सिफारिस प्रक्रिया संवैधानिक परिषदको बहुमतद्वारा तय गरिन्छ। उक्त परिषदमा प्रधानमन्त्रीको नेतृत्वमा सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र विपक्षी दलका नेता सदस्य रहने व्यवस्था छ। वर्तमान परिदृश्यमा बालेनका लागि बाह्य विपक्षी दलहरूभन्दा पनि आन्तरिक राजनीतिक व्यवस्थापन मुख्य चुनौती बन्न सक्ने देखिन्छ। प्रधानमन्त्रीको उम्मेद्वार बन्नु पूर्व उनले अनिवार्य रूपमा संसदीय दलको नेता निर्वाचित हुनुपर्ने वैधानिक प्रावधान छ। यदि पार्टी सभापति रवि पूर्व सहमति र उदारताका साथ प्रस्तुत भएमा बालेनको यात्रा सहज हुनेछ, अन्यथा दलभित्र हुर्कन सक्ने सम्भावित शक्ति सङ्घर्षले उनको प्रधानमन्त्री बन्ने मार्गलाई चुनौतीपूर्ण र अनिश्चित बनाउन सक्छ।